nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी तुरुन्त निशस्त्र नहुने, काठमाडौँको फोहोर उठ्न सुरु गरेको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी तुरुन्तै निशस्त्र हुँदैन शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, माओवादीले प्रतिक्रान्तिको खतरा औल्याउँदै पार्टी अहिले निशस्त्र हुन नसक्ने निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालयमा बुधबार सुरु स्थायी समिति बैठकमा अध्यक्ष दाहालले मौखिक राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै सेना समायोजन, शान्ति र संविधान निर्माण प्रक्रिया सँगसँगै हुनुपर्ने बताएका हुन्। उपप्रधानमन्त्रीका पिए रकम लिएर बेपत्ता अर्को समाचारमा सोही पत्रिका लेख्छ, उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइरालाका प्रमुख स्वकीय सचिव भरत सापकोटा ठूलो रकम संकलन गरी सम्पर्कविहीन भएका छन्। विदेश लैजाने भन्दै रकम असुल गरेपछि उनी सम्पर्कविहीन भएका हुन्। फोरम र थरुहटको एउटै आवाज, तराई मधेस एक प्रदेश शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राज्य पुनर्संरचनाकै विषयमा मतभेद राख्दै आएका मधेसी जनाधिकार फोरम र थरुहट संघर्ष समिति तराई मधेसलाई एउटै स्वायत्त प्रदेश बनाउन सहमत भएका छन्। यस सम्बन्धमा फोरम र समितिबीच 5 बुँदे सहमति भएको छ। फोरम र समितिले बुधबार संयुक्त पत्रकार सम्मेलन गरी तराई मधेसको सम्पूर्ण भूभाग समेटेर एउटा प्रदेश बनाउन दबाब दिन संयुक्त आन्दोलन गर्ने घोषणा पनि गरेका छन्। सोही पत्रिकाले श्रीलंकामा राजपाक्षे फेरि राष्ट्रपति, जीएमआरद्वारा सामूहिक प्रतिबद्धता माग, गाउँ छोडे बाँकेका सबै सचिवले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधान नबनेसम्म राजधानी नछाड्न आग्रह शीर्षकको समाचारलाई नागरिक दैनिकले प्रमुख समाचार बनाएको छ। समाचार अनुसार संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले प्रमुख नेताहरूलाई संविधान जारी नभएसम्म काठमाडौँ बाहिर नजान आग्रह गरेका छन्। दलका शीर्ष नेताहरूबीच संविधानका विषयवस्तुबारे दैनिक छलफल गर्नुपर्ने बताउँदै नेम्बाङले राजधानी नछाड्न आग्रह गरेका हुन्। सोही पत्रिकाले संयन्त्रको काम लडाकु समायोजन, माओवादी विरुद्ध प्रदर्शन जारी, सुजाताका पीएस ठगेर सम्पर्क बाहिर, क्रान्तिकारीले नेविसंघ कार्यकर्ता कुटे शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फोहोर उठाउन सुरु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, स्थानीय निकायका कर्मचारीको आन्दोलनका कारण उठ्न नसकेको उपत्यकाको फोहोर बुधबार पहिलो पटक सुरक्षाकर्मी परिचालन गरी समुदाय स्तरको पहलमा उठाउने कार्य सुरु गरिएको छ। गृह र स्थानीय विकास मन्त्रालय बीच मंगलबार राजधानीमा थुप्रिएको फोहोर प्रहरी परिचालन गरी बुधबारबाट व्यवस्थापन गर्ने सहमति भएपछि उठाउने कार्य सुरु भएको हो। सोही पत्रिकाले सेना समायोजन पहिलो प्राथमिकता, निरङ्कुशता विरुद्ध सबै दल एकमत, एडिबीसँग सहयोग माग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संयन्त्र समानान्तर सरकार होइन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाले उच्च स्तरीय राजनीतिक संयन्त्रले सरकारको काम कारबाहीमा हस्तक्षेप नगर्ने बताउनु भएको छ। नेपाल स्थित संयुक्त राष्ट्रसंघीय मिसन अनमिन प्रमुख करिन ल्याङ्ग्रेनसँग बुधबार भएको भेटमा पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति कोइरालाले सो धारणा व्यक्त गर्नुभएको हो। सोही पत्रिकाले पत्रकार जोशी सहित घोषणा, अख्तियारमा उजुरी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विशाखापट्टनम बन्दरगाह छिट्टै शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, नेपालबाट भारत निकासी हुने वस्तुमाथि भारतले लगाउँदै आएको 4% अतिरिक्त भन्सार शुल्क हटाउने विषयमा छलफल गर्ने भएको छ। नेपालले निर्यात हुने 217 वस्तुको अतिरिक्त भन्सार शुल्क हटाउन अनुरोध गरेको थियो। यी वस्तुहरूमा तयारी पोसाक पनि समावेश रहेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.